खरसाङ खण्ड अन्तर्गत घैयाबारी ग्राम पंचायत 1 अन्तर्गत अप्पर सिरुबारीमा रहेको चारवटा समाजका मानिसहरूले जल जीवन मिसन अन्तर्गत हर घर जल योजनाको कार्यमा समाजले देखाएको पानीको स्रोत अनुसार काम नभएकोले गुनासो राखेका छन्। यस विषयमा हिजो अप्पर सिरुबारीको चारवटा समाजका प्रतिनिधिगणहरूलाई लिएर सभा बसेर हर घर जल योजनाको काम गरिरहेका कम्पनीको प्रतिनिधिहरूलाई जानकारी गराएपछि कम्पनीले आज खरसाङको गिद्ध पहाड स्थित कार्यालयमा बातचित गर्न बोलाए पनि कम्पनीको पक्षबाट कोही उपस्थित भएन। यस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै अप्पर सिरुबारी तामाङ समाजको सचिव दीपंकर गुरुङले विस्तृत रूपमा यसरी जानकारी गराएका छन्।
हामीसँग वार्ता गरे भयो भने हामी उहाँसँग वार्ता गरेर हामी त्यसको फलाफल के हुन्छ त्यो विषयवस्तुमा हामी उहाँलाई भनिदिने थियौँ। तर आज कम्पनीको कोही पनि रिप्रेजेन्टेटिभ पनि आउनु भएन र उहाँले हामीलाई समय पनि दिनु भएन। र त्यसोसले गर्दाखेरि हामी अब उपरान्त जुन चाहिँ यो गाउँलेवासीले जुन चाहिँ स्टेप लिन्छ, त्यो स्टेप सायदै त्यो उच्च स्तरीय स्टेप हुन्छ। त्यसमा कम्पनीले फेरि हस्तक्षेप गर्यो भने सोझै हामी कम्पनी मालिक विरुद्ध, हामी कम्पनीको विरुद्धमा हामी जानेछौँ। हो, यो कुरो बुझ्नुहोस्। हामी लिगली तरिकामा हामी जाँदैछौँ, हामी इलिगल तरिकामा हामी जाँदैनौँ। हामीलाई किनभने हामीलाई चाहिएको छ पानी। हामी यहाँ राजनीतिकरण गर्नु पनि आएको होइनौँ। हामी यहाँनिर कुनै किसिमको कसै यो यहाँनिर कसैले त्यो चामल बाँड्छ, कुनै के गर्छ, कुनै के मोदी, कुनै के यस्तो हाबीजाबी भन्नुको लागि हामी आएको नै होइनौँ। हामीलाई सर्वोपरि किन भन्दाखेरि यो पानीको सुरुवात जसले हामीलाई यो पानीको सुरुवात गर्दाखेरि हाम्रो अध्यक्ष महोदय हाम्रो अनित थापा उहाँले एउटा वर्ड दिनुभएको छ, त्यो वर्डको आधारमा काम हुँदै थियो। तर बिचमा आएर किन चाहिँ कम्पनीको यो काम चाहिँ बन्द प्रश्न छ। हामी गाउँलेहरू सबैजनाको एउटै मात्रै चाहना छ, जुन चाहिँ गाउँलेवासीले हेरेको सफा शुद्ध पानी छ, त्यो पानी हामीलाई दियो भनेको छौँ। अन्यथा हामीले गाउँलेले पैसा पनि मागेको छैनौँ, हामीले कसैलाई धम्क्याएको पनि छैनौँ, हामीले कम्पनीलाई हामीले कम्पन्सेसन पनि मागेको छैनौँ। हामीलाई स्वयं हामीले गाउँलेवासीले जुन चाहिँ चाहेको जुन चाहिँ पानी छ, त्यो पानी चाहिँ हामीलाई दिया जाओस् भनेर मात्रै छ। यसमा किन कम्पनी चाहिँ यसरी अर्की।
म दीपङ्कर गुरुङ, यो अप्पर सिरुबारी निवासी हो। हिजो चाहिँ हामी सबै चारवटा समाज मिलेर एउटा जनसभा राखेको थियौँ। जनसभा, जनसाधारण सभा राखेको थियौँ। त्यो सभामा चाहिँ हामीले प्रधान, उपप्रधान अनि ग्राम समाज, ग्राम घैयाबारी 1 ग्राम पञ्चायतका समिति सदस्य लगायत कम्पनीलाई हामीले निम्ताएको थियौँ पत्रद्वारा। तर उहाँहरू कतिपय कारणवश होला सायद हाम्रो निम्तोलाई स्वीकार्नु भएन र आउनु भएन। उहाँहरूलाई फोन मार्फत पनि जनाएको थियौँ तर आउनु भएन। र त्यसले गर्दाखेरि चाहिँ हिजो उहाँहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ 16-17 महिनादेखिको यो पानीको काम सुरु भएको र हाम्रो गाउँले चाहिँ यति निस्वार्थ भावनामा चाहिँ समाजलाई नै जिम्मा दिनुभएको थियो र कम्पनी, समाज र हाम्रो पिएचई डिपार्टमेन्टको के भन्छ इन्जिनियर, उहाँलाई पनि लिएर एउटा सभा राखेर नै समाजलाई दिनुभएको थियो। र ग्राउन्ड लेभलको काम जुन हाइड्रेन्टको काम चाहिँ सबै कम्प्लिट भयो र कम्पनी र हाम्रो यो पिएचई डिपार्टमेन्टले चाहिँ हामीलाई एउटा सोर्स खोजेर दिनुहोस्, सिरुबारीको सोर्स छैन भन्नुभएको थियो। तर त्यो सोर्स खोजेर दियौँ हामीले, समाज, चारवटा समाजका प्रतिनिधिहरू, गाउँवासीहरूले मिलेर एउटा हामीले सोर्स खोजेर दियौँ। तर सोर्सको समस्याले गर्दाखेरि चाहिँ त्यो 10% काम चाहिँ भएन। र उहाँहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ सोर्स खोजेर दिएपछि कतिपय अब उहाँहरूको बिचमा एउटा उयो भएपछि चाहिँ अन्य सोर्स पनि फेरि उहाँहरूले एउटा कम्पनीले दिनुभयो। यो चाहिँ आफ्टर पञ्चायत इलेक्सन पछाडि अन्य एउटा कम्पनीले पनि एउटा सोर्स खोजेर दिनुभयो। र त्यो सोर्स खोज्दाखेरि चाहिँ हामीलाई के भन्नुभयो कम्पनीले कि गाडी, उहाँहरूले गाडी दिनुभयो। आज जनताले जुन चाहिँ सोर्स मन पराउँछ बोथ सोर्समा, मतलब एउटा हामीले समाजले खोजेको सोर्स र एउटा चाहिँ तपाईँको कम्पनी र अब पञ्चायतले खोजेको सोर्स भनौँ न, पञ्चायतको प्रतिनिधिले खोजेको सोर्स, उहाँहरूले त्यो सोर्सलाई चाहिँ भेरिफाई गर्नुको लागि चाहिँ हाम्रो जति पनि पब्लिक छ सिरुबारीको, उहाँहरूलाई कम्पनीले गाडी दिएर हामीलाई पठाउनु भएको थियो। र उहाँहरूले सबै दुइटै सोर्सलाई चाहिँ भेरिफाई गरेपछि हामीले एउटा सभा राख्यौँ, फेरि जनसभा राखेर चाहिँ एउटा पारित गऱ्यौँ कि कुन चाहिँ सोर्स तपाईँहरूलाई मान्यौँ। हाम्रो त्यसको भिडियो क्लिपहरू पनि छ कि जनताले चाहिँ समाजले हेरेको सोर्स चाहिँ स्वच्छ रहेछ र अर्को सोर्स चाहिँ स्वच्छ रहेन रहेछ भन्ने कुरा राखेर चाहिँ फेरि हामीले त्यो मिनट्स पास गरेर हाम्रो महामहिम जिटिए चिफ हाम्रो श्री अनित थापाको उहाँ पनि हामीले एउटा ज्ञापन दियौँ र कम्पनीलाई पनि दियौँ र प्रधान र उपप्रधानलाई पनि हामीले दियौँ। तर त्यस पश्चात पनि आज अचानक हाम्रो ग्रुपमा चाहिँ अन्य सोर्स, मैला सोर्सबाट नै एउटा काम सुरु भएको भिडियो आउँदाखेरि चाहिँ फेरि हामीले हिजो अचानक एउटा सभा गरेर प्रत्येक सिरुबारीको जनता चाहिँ आक्रोशमा आएर कम्पनीको अस्थायी के भन्छ अफिस कार्यालय चाहिँ यहाँनिर राखिएको छ गिद्धे पहाडमा, त्यो घेराउ गर्नु आउनुभएको थियो। तर उहाँहरूको कुनै पनि रिप्रेजेन्टेटिभ हुनुहुन्न थियो। त्यसले गर्दाखेरि फेरि हाम्रो आज के भयो भन्दाखेरि चाहिँ उहाँहरूको कार्यालयमा आज पनि हाम्रो उहाँले भन्नुभएको थियो, समय दिनुभएको थियो। विनायक कन्स्ट्रक्सन एन्ड कम्पनीको जिएमले, जनरल म्यानेजर श्री दीपक सुब्बाज्यूले चाहिँ भन्नुभएको थियो, आज 1 बजी तपाईँहरू आइदिनुहोस्, हामी तपाईँसँग बस्छौँ, तपाईँहरूसँग बस्छौँ। तर आज पनि उहाँहरूले हाम्रो समाजको उयसलाई चाहिँ उल्लङ्घन गरेर आज पनि उहाँहरू आउनु भएन है। साथै हाम्रो यहाँ जति पनि जनप्रतिनिधिहरू छ, अझ एउटा कुरो थियो कि जसले वर्क अर्डर पायो उहाँ पनि विनायक कन्स्ट्रक्सन कम्पनीको प्रोप्राइटर श्री अशोक मार्तालाई पनि यहाँ आइदिने अनुरोध गरेको थियो, तर उहाँ पनि आउनु भएन। त्यसले गर्दा चाहिँ आज पनि फेरि हामी अब के गर्नुपर्ने हो फर्दर है, हामीले अब यो त हामीले केही पनि गर्ने छैनौँ होइन। अब आज हामी पनि आयौँ, उहाँलाई फेरि फोन गऱ्यौँ, उहाँ आउनु सक्दिनँ भने, तर उहाँले आज पनि उहाँको एकजना प्रतिनिधि राखिदिन्छु भन्नुभएको थियो, राखिदिनु भएन। तर यसले गर्दाखेरि चाहिँ अब फर्दर उहाँले एउटा फोन मार्फत चाहिँ पिएचईबाट दिन्छु भन्ने एउटा लेटर दिन्छु भन्ने कुरा गर्नुभयो। तर आज चाहिँ हामी कम्पनीले पनि हामी मिटिङ राख्छु भन्ने कुरा गर्यौँ, तर हामी अब चाहिँ लिखित रूपमा माग्छौँ कम्पनी, किनभने कम्पनीले जहिले पनि झुटो कुरो मात्रै भन्नुहुँदैछ है। त्यसले गर्दा आज हामी जति पनि छौँ यहाँ भेला भएका छौँ, उहाँहरू चाहिँ किन यस्तो आक्रोशित भयो भन्दाखेरि चाहिँ यो सिरुबारी, अप्पर सिरुबारीमा कुनै पनि सरकारी पानी छैन। हामीले किनेर खान्छौँ महिनाको 700 रुपियाँ गरेर प्राइभेट पानीहरू है। त्यसले यो प्राइभेट पानी खाएकोले गर्दाखेरि चाहिँ आउने जेनेरेसनको लागि चाहिँ यो प्राइभेट पानी पनि नपाउला जस्तो भइसक्यो। किनभने अहिले पनि हाम्रो गाउँमा 1 घन्टा पानी आउँछ, त्यो सिन्टेक्सको एक रिङ पनि भरिँदैन। त्यसले गर्दा आउँदो दिनमा घर बढ्छ, अब हाम्रो पानीको समस्या अझै बढेर जान्छ भनेर चाहिँ आज हामी यस उयसमा चाहिँ मतलब हाम्रो सिरुबारीमा सरकारले दिएको सहुलियत ती तीनवटा फेजको पानी नआउँदा चाहिँ आज जनता सिरुबारीको सम्पूर्ण गाउँ ग्रामवासी नै ओर्लेर सडकमा आउने भयो, अब समस्या भएको छ। त्यसले गर्दाखेरि चाहिँ आज हामी भविष्यमा यो जति पनि छ पानी, हाम्रो हिजो सभामा पनि धेरैवटा कुरो पारित गरेको छौँ। त्यसले गर्दाखेरि चाहिँ पानी आएन भने हामी विगतका पानीहरूको पनि हामी आरटिआई गरेर खोज्ने हामीले निर्णय गरेको छौँ। आरटिआई गरेर खोज्ने र हामीले भविष्यमा पिएलआई पनि फाइल गर्ने पनि समाजले एउटा लिएको छौँ। र आज सम्पूर्ण गाउँवासी कुनै पनि राजनीतिक र उयसमा आएर चाहिँ आएको होइन, राजनीतिक उयसको चाहिँ उयो होइन, यो चाहिँ हाम्रो आफ्नो समस्या, गाउँको समस्यालाई लिएर मात्र अगाडि आएको, कुनै राजनीतिक। किनभने हेर्नुहोस्, गाउँमा धेरैवटा कलर हुन्छ, त्यसले कलर त अब आफ्नो आफ्नो छ। त्यसले गर्दा आज चाहिँ समस्या चाहिँ पानीको सबभन्दा ठुलो भएकोले गर्दा चाहिँ आज हामी अगाडि आएको हो भनेर चाहिँ आज तपाईँहरूलाई जनाउँदछौँ। हाम्रो चाहिँ यहाँ गाउँमा तपाईँको चारवटा समाज, चारवटा समाजमा चाहिँ हेर्नुहोस्, सबै पञ्जीकृत समाज हो, रेजिस्टर्ड समाज हो। एउटा समाजसेवा समिति, एउटा तामाङ संस्था है, र एउटा ग्राम सुधार समिति र एउटा चाहिँ तपाईँको अग्रिम वेलफेयर सोसाइटी। चारवटा समाज मिलेर नै हामीले आज जति पनि काम गर्दैछौँ, यो चारवटा समाज मिलेर नै गरिरहेको छौँ। किनभने हामीले कुनै इलिगल काममा गएको छैनौँ, लिगल काममा नै हामी पञ्चायतलाई पनि पत्रचार गरिरहेको छौँ, ब्लकमा पनि गरिरहेको छौँ। अस्ति मात्रै हामी हाम्रो ब्लकका खण्ड विकास अधिकारीलाई पनि भेट्यौँ, उहाँले पनि चिठी फरवर्ड गरेको कपीहरू पनि हामी माझमा दिनुभयो है। पिएचई डिपार्टमेन्टमा एईलाई पनि भेट्यौँ। त्यस्तै अब हाम्रो फर्दर पनि यस्तै काम हुन्छ। अब हामी सबभन्दा पहिला चाहिँ हाम्रो दार्जिलिङको पहाडको एउटा महामहिम श्री अनित थापालाई पनि योभन्दा अगाडि पनि दियौँ र हिजोको मिनट्स र यो पनि लिएर हामी फेरि पनि जाने हिजोको मिटिङमा सभामा नै हाम्रो पारित भएको छ। उहाँकोमा फेरि पनि यो दुःखलाई बिसाउनु जान्छौँ र कम्पनी चाहिँ किन हामी माझमा बस्नु चाहेको छैन, त्यो पनि हामी खुलस्त गरिदिने चाहिँ हामी कम्पनीलाई पनि अनुरोध गर्दछौँ।